सबैमा नमस्कार। म अनिल अधिकारी सफलताको सूत्र युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाल नमुना माध्यमिक विद्यालय देवचुली 1 केउरेनीका कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थीहरूद्वारा तनहुँ जिल्लामा रहेको देवघाट धाममा रहेको वृद्धाश्रममा बुवा आमाहरूको सेवा गर्ने कार्यक्रम अनुसार विद्यार्थीहरूले गरेका सम्पूर्ण गतिविधिहरूलाई समेटेर भिडियो बनाएको छु। पक्कै पनि यहाँहरूलाई भिडियो मनपर्नेछ र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। यसरी जुटेको नेपाल नमुना माध्यमिक विद्यार्थीहरूको समूह देवचुली अमरापुरी हुँदै अगाडि बढिरहेको छ। परिदृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ अमरापुरी लगायत परिसरका दृश्यहरू र बाटोको अवस्था, यी अवस्थाहरू छिचोल्दै समूह अगाडि बढिरहेको छ। अमरापुरी क्रस गरिसके पछाडि हामी जङ्गलतर्फको बाटोतर्फ यात्रा अगाडि बढ्छ। यात्रा अत्यन्तै रोचक बनिरहेको छ। विद्यार्थीहरू गीत गाइरहेका छन्, एक आपसमा रमाइरहेका छन् भने उनीहरूको मनमा एउटा खालको उमङ्ग छाइरहेको छ। आज जेठ 19 गते विश्व आमा बाबुको दिवसको अवसर पारी तनहुँ जिल्लामा रहेको देवघाटमा जुन उनीहरूले सेवा गर्न जाने अवसर जुटाएका छन्, यो अवसरले उनीहरूलाई एउटा खालको उमङ्ग पक्कै पनि दिलाएको छ। र सँगसँगै बाटोको अवस्था, भर्खर भर्खर पिच हुन लागिरहेको बाटो, एकातर्फ बाटो बन्द छ भने एकातर्फ बाटो खुलिरहेको छ र धुलाम्य सडकमा धुलो केही हदसम्म भने पनि राहत होस् भन्ने हिसाबले पानी हालिएको छ र पानीको कारणले बाटो हेलाम्य बनेको छ। खाडल खुडल अनि गाडीको उफ्राइ पक्कै पनि विद्यार्थीहरूलाई दसैँ आएको अनुभूति भइरहेको छ, किनभने उनीहरू गाडीमा मचिरहेका छन्, हल्लिरहेका छन्, क्यामेरा पनि हल्लिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा, भिडियो पुरै क्यामेरा हल्लिएको कारणले हल्लिरहेको देखिरहेका छौँ हामीले। यसरी यी खाडल खुडल बाटोको अवस्थालाई पार गर्दै हाम्रो यात्रा अगाडि बढ्छ। पक्कै पनि यात्रा जिन्दगीको सहज त छैन, यस्तै यस्तै अनेकन कठिनाइहरू पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र गन्तव्यमा पुग्नुपर्ने हुन्छ। हामीलाई यो असजिलो बाटोसँग कुनै प्रवाह छैन, किनभने आज हामी जसरी पनि देवघाटमा पुग्नु छ, त्यहाँ बुवा आमाको सेवा गर्नु छ, उनीहरूको अनुभव बटुल्नु छ, उनीहरूको हरेक अवस्थालाई बुझ्नु छ अनि हामीले सन्देश दिनु छ। हामीले हाम्रा बुवा आमा, हाम्रा हजुरबा हजुरआमाहरूलाई हामीले माया गर्नुपर्छ। उनीहरूलाई वृद्धाश्रममा होइन, हामीले आफ्नै घरमा माया दिएर राख्न सक्नुपर्छ भन्ने सन्देश फैलाउनु छ। यही सन्देश फैलाउनको निमित्त नेपाल नमुना माविका विद्यार्थीहरूको टोली अगाडि बढिरहन्छ।
मेरो स्कुलको उमा हालिदिनु है।
दियाहरूको रियाक्सन खतरा भयो। Bye bye. Hello. बेलुका स्कुलको हेलो।
ल देवघाट आइपुग्यो।
कतिवटा कतिवटा नदी।
अर्को क्यामेराम्यान हाम्रो अगाडि हुनुहुन्छ भिडियो बोकेर।
लाइनमा हिँड्नु।
छोडो छोडो छोडो, छोरीहरूले केही हुँदैन, दिनु भयो दिनु।
पाइन्छ पाइन्छ, माग्दैन, पाइन्छ खै त नि भाँडा उता उठाउने ल्याउने मान्ने त्यो ल्याउनु भन्नु नि त्यो उहरूलाई, त्यो 8 जना
खाना भएको अघि ऊ त्यहाँ भ्याउनु भएको
दिप्सा काम यहाँ भाँडा ल्याइदिने हुन्छ, दिप्सा भाँडा ल्याइदिनु काम जान त्यहाँ वर अरू
यता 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 यता। ए यहाँ आइसक्यो, त्यहाँ त हुँदैन अलि पुरै त्यो निक्ले। यता आइज।
छोरीहरूले केही हुँदैन, दिनु भयो दिनु।
भाँडा यता।
आउँदै खाऊ।
ल्याऊ ल्याऊ ल्याऊ।
त्यो चाहिँ त्यहाँ हालेर तैँले भाँडा
त्यही छ। यो उसवाला भाँडा, त्यो धोको भाँडा।
उता उता अनु पछाडि।
यता हातमै बाँध्नु। आमा
लाग्दैन।
उता लौ यी उता धुन धुन। पर्दैन त भाँडा लिएर आइज जा।
ल भाँडा लिएर आउँदा तिमीहरू।
भाँडा।
उता माथि गएको उता।
आमा नमस्कार। लमजुङ कुन ठाउँबाट आउनुभयो आमा?
बेसी सुन्दर बजार।
म लमजुङकै मान्छे, भारते।
कुन ठाउँमा? सुन्दर बजार।
ल अनुभवहरू सुनाइदिनु नि त नानीहरूलाई। नानी ल गफ गर आमासँग, आमासँग।
भारतीय पनि हाम्रो इष्टमित्र हुनुहुन्छ।
हो,
म सुन्दर बजार।
भारतीय कुन ठाउँमा हुनुहुन्छ आमा?
म सुन्दर बजार हो, सुन्दर बजारमै हो, माइती घर हो। म अब 6 वर्ष लाग्यो। खुसी हुनु पर्यो, खुसी नै छ, हाम्रा धेरै
नयाँ लिनुहोस् हजुर,
म यहाँ अलि गर्छु क्या, अनि कोही अरूले
कोर्न दिनु, नयाँ नयाँ कहीँ
नयाँ हो। म आर्यको नङ काट्न जाने।
तिनको पितृ नै तिनै हुन्, सेवा देउता नै तिनै हुन्। तिनलाई किनभने पितृ बनाउनु पर्ने आत्मा दिन्छ। त्यस्तो कहिल्यै नहोस् क्या। त्यसो भएर घर बाबु आमा हजुरआमा छ भने राम्रोसँग सेवा गरेर पाल्नु, मठ मन्दिर लानु पर्दैन, तिनलाई सेवा गर्नु। हामी त यहाँ सेवा गरिनै नभएर, कल्पनै नभएर हाम्रो छोरा पनि छैन, सन्तति पनि छैन हाम्रो यो आश्रममा। त्यस्तो बिसाएर भएर आएर बसेको हो। तैपनि यहाँ छोरा बुहारी भएर पनि बाबु आमालाई ल्याएर यहाँ हजुरआमा ल्याएर ल्याएर भएर बसेको। यो कहिल्यै पनि यी पितृले श्राप दिन्छ, श्राप लान्छ, ज्ञान दिन्छ, ज्ञान लान्छ। पितृहरू देउता भन्ने नै तिनै हो, कहीँ जान पर्दैन। बाबु आमा हजुरआमालाई सेवा गर्नु ठुलो धर्म निवृत्ति मठ मन्दिर। बाबुआमालाई सेवा।
नमस्ते बा, नमस्ते।
यस्तै लाग्यो,
वृद्धाश्रममा सेवा गर्ने भनेर आएका थियौँ। हामीले यहाँ आएर बुझ्यौँ आमा बुवाको महत्त्व कतिको हुँदो रहेछ भनेर। मैले यहाँ आफ्नै गाउँको हजुरआमा पनि देखेँ, यहीँ बस्नु हुँदो रहेछ कति समयदेखि। आमा बुवा भनेको भगवान्को रूप नै हुनुहुँदो रहेछ। आमा बुवा भनेर मन्दिर धाउन त पर्ने रहेनछ, आमा बुवाको सेवा गऱ्यो भने धर्म यत्तिकै कमाइने रहेछ भनेर बुझेँ।
सानैदेखि मैले यो म 55 सालको एसएलसी पास हो। अनि यहीँ देवघाटको तनहुँकै कालिका माविबाट मैले एसएलसी पास गरेको हो। सप्तखण्ड क्याम्पसबाट मैले एजुकेसन।
आदरणीय दिलमाया सापकोटा म्याडमलाई म आफ्ना केही भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
चाहना छ, अगाडि नै गर्नु चाहन्छु। हुन्छ, सम्पूर्ण आमाहरू बुवाहरू लगायत यहाँ आगन्तुक हाम्रा नेपाल नमुना माध्यमिक विद्यालय केवरैनीबाट उपस्थित रहनुहुने हाम्रा यस विद्यालयका शिक्षक शिक्षिका लगायत मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा नारायण गर्न चाहे। आज यस देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा हजुरहरूलाई सेवा गर्ने मौका दिन पाउँदा हामी पनि खुसी नै छौँ र यस संस्थाको बारेमा म छोटकरीमा भन्न चाहन्छु हजुरहरूलाई। यस संस्था 2052 साल भाद्र 19 गते स्थापना भएर त्यो बेलामा 9 जना वृद्ध बुवा आमाहरूलाई यहाँ आश्रय दिएर चाहिँ सञ्चालन गरेका थियौँ र अहिले यहाँ 40 जनाको कोटामा 34 जना।
यसरी बुवा आमाको सेवा गरिसके पछाडि नेपाल नमुना माध्यमिक विद्यालयका कक्षा 9 का विद्यार्थीहरू आफ्नो घरतर्फ फर्कन्छन् र फर्किसके पछाडि त्यो दिन पानी निकै ठुलो पर्छ र पानीको कारण यहाँहरूले देख्न सक्नुहुन्छ अगाडि रोडको अवस्था मैले बिहानै यहाँहरूलाई अवगत गराइसकेको छु। बाटो बनाउँदै रहेको अवस्था र त्यही माथि अहिले पानी परेको अवस्था। यसरी हामीले आज 2000 81 साल जेठ महिना 19 गतेका दिन बुवा आमाहरूको अनुभव सँगसँगै मनभरि पीडा उहाँहरूले भोग्नुभएको त्यो एउटा जीवन्त भोगाईका सङ्गालोहरूलाई लिएर आफ्नो घरतर्फ फर्किरहेका छौँ। बाँकी दृश्यमा यहाँहरूले हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। जय नेपाल मावि।